साथीहरू नमस्ते। आज हामी लजिकल सिक्वेन्सको बारेमा केही कुरा हेर्नेछौँ। लजिकल सिक्वेन्स आफ्नो लजिक लगाएर हामीले सिक्वेन्समा मिलाएर विभिन्न ठाउँहरूका नामहरू अनि त्यसै गरेर शरीरका विभिन्न अङ्गहरू, विभिन्न जनावरहरूलाई चाहिँ हामी लजिकमा मिलाएर लेख्नेछौँ। लजिकल सिक्वेन्स जसमा हामी पहिले सवालहरू सबै लजिकल सिक्वेन्समा लेख्नेछौँ। पूर्वदेखि पश्चिमको क्रममा लेख्नुहोस्। पूर्वदेखि पश्चिमको क्रममा लेख्नुहोस्। त्यसै गरी अर्को क्वेसन छ। हस् साथीहरू, यहाँ पूर्वदेखि पश्चिमसम्मको क्रममा मिलाएर लेख्नुहोस् भनेको छ। हामीहरूलाई पूर्वदेखि पश्चिमसम्मका जिल्लाहरू दिएका छ, तर क्रमबद्ध रूपमा दिएको छैन। हामीले यसलाई क्रमबद्ध रूपमा मिलाउनु पर्नेछ। त यो पहिलो नम्बरमा सबैभन्दा पहिले पूर्वको जिल्ला भनेको विराटनगर हो। यसलाई हामीले विराटनगर, विराटनगर, त्यसपछि राजविराज, दोस्रो नम्बरमा राजविराज, राजविराज, त्यसपछि आउँछ वीरगञ्ज, अनि त्यसपछि आउँछ बुटवल, बुटवल र सबैभन्दा पश्चिमको जिल्ला चाहिँ महेन्द्रनगर, महेन्द्रनगर। यसरी पूर्वदेखि पश्चिमसम्मको क्रममा मिलाएर लेख्दा सबैभन्दा पूर्वको यहाँ दिएका जिल्लाहरूमध्ये सबैभन्दा पूर्वमा आउने जिल्ला राजविराज, सरी विराटनगर, त्यसपछि दोस्रो जिल्ला चाहिँ राजविराज, त्यसपछि वीरगञ्ज, बुटवल र महेन्द्रनगर। आँखा, नाक, औँला, रौँ अनि हाड। अब यसलाई हामीले सङ्ख्याको आधारमा भन्ने, यसलाई क्रमबद्ध रूपमा मिलाएर लेख्दाखेरि सङ्ख्याको आधारमा भन्ने, सङ्ख्याको आधारमा चाहिँ नाक सबैभन्दा पहिले आयो, नाक, अनि नाक एउटा भयो, अनि त्यसपछि अर्कोमा आँखा आउँछ, आँखा, आँखा, नाक, आँखा, अनि त्यसपछि औँला, त्यसपछि औँला, अनि त्यसपछि हाड। हाम्रो शरीरमा 206वटा हाड हुन्छन्, काउन्टेबल भयो, यसलाई गन्न सक्यौँ हामीले हाड। र अन्तमा चाहिँ रौँ आउँछ, रौँ, रौँ। यसरी यसलाई क्रमबद्ध रूपमा हामीले मिलाएर लेख्यौँ। त्यसै गरी अब अर्कोतिर जाउँ। जन्म, मृत्यु, शिक्षा, काजक्रिया र विवाह। सबैभन्दा पहिले के, त्यसपछि के, त्यसपछि के, यसलाई पनि हामीले क्रममा मिलाएर लेख्नुपर्नेछ। सबैभन्दा पहिले जन्म, ठिक छ। अब जन्मपछि हामीले शिक्षा लिनुपर्छ, शिक्षा आर्जन गर्नुपर्छ। जन्मपछि शिक्षा, अनि शिक्षा प्राप्त गरिसकेपछि त्यसपछि विवाह, विवाह, अनि विवाह, त्यसपछि चाहिँ मृत्यु, मृत्यु र अन्तमा चाहिँ काजक्रिया, काजक्रिया। यो चाहिँ हामीले क्रमबद्ध रूपमा यसरी लेख्यौँ। त्यसै गरी हामी यो तलकोमा जाउँ। योभन्दा तलकोमा मुसा, झिङ्गा, बाघ, निलो व्हेल र हात्ती।
यसलाई पनि हामी सानोदेखि ठुलोसम्मको क्रममा मिलाएर लेख्दा पनि हुन्छ र ठुलोदेखि सानोसम्मको क्रममा मिलाएर लेख्दा पनि हुन्छ। यदि परीक्षामा यस्तो किसिमको क्वेसन आएछ भने अप्सन हामीले हेर्ने र अप्सनमा सानोदेखि ठुलोको क्रममा राखेको छ या ठुलोदेखि सानोको क्रममा राखेको छ, दुईटै अप्सन हुँदैन, एउटै अप्सन हुन्छ र हामीले त्यसरी यो क्वेसनलाई सल्भ गर्ने। र यसमा मैले ठुलोदेखि सानोसम्मको क्रममा मिलाएर लेख्दा सबैभन्दा ठुलो निलो व्हेल, निलो व्हेल, त्यसपछि हात्ती, त्यसपछि हात्ती, अनि हात्तीपछि बाघ, बाघ, बाघपछि मुसा, मुसा र अन्तमा चाहिँ झिङ्गा, अन्तमा चाहिँ झिङ्गा। यसरी मैले ठुलोबाट सानोसम्मको क्रममा मिलाएर लेखेँ र एक्जामको अप्सनमा यसलाई सानोदेखि ठुलोसम्मको क्रममा मिलाएर राखेको छ भने पहिले झिङ्गा आउला, त्यसपछि मुसा, अनि बाघ, हात्ती र निलो व्हेल आउँछ। त्यसैगरी अर्को क्वेसनमा छ दुध, आमा, बच्चा, रुनु, खुसी। अब सबैभन्दा पहिले यसमा बच्चा आउँछ। सबैभन्दा पहिले यसमा बच्चा, बच्चा चाहिँ रुन्छ, रुनु, बच्चापछि रुनु, अनि बच्चा रुएपछि आमा आउनुहुन्छ, आमा, अनि आमाले बच्चालाई दुध दिनुहुन्छ, दुध, र दुध खाएपछि चाहिँ बच्चा खुसी हुन्छ, खुसी। यसरी क्रमबद्ध रूपमा लेख्ने। र त्यसपछि अन्तिम नम्बर छ बाल्यावस्था, शैशवावस्था, प्रौढावस्था, किशोरावस्था। यी चारवटा अवस्था छन्। यी चारवटा अवस्थामा सबैभन्दा पहिले आउने अवस्था भनेको शैशवावस्था हो। शैशवावस्था। अनि त्यसपछि दोस्रो नम्बरमा आउने अवस्था भनेको बाल्यावस्था, बाल्यावस्था। त्यसपछि किशोरावस्था, र अन्तिम अवस्था भनेको प्रौढावस्था। साथीहरू, यसरी हामीले यो लोजिकल सिक्वेन्सलाई सिक्वेन्समा मिलाएर ठुलोदेखि सानो, सानोदेखि ठुलो, पूर्वदेखि पश्चिम, पश्चिमदेखि पूर्व, यसरी विभिन्न समस्याहरू हामीहरूले सल्भ गर्यौँ। हस्, धन्यवाद, नमस्कार।